नेपाल सरकार मन्त्रिपरिषदको 2082 मङ्सिर 22 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. कोलम्बो प्लानको नवौं महासचिव पदमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको उम्मेदवारी मनोनयन गर्न स्वीकृति दिने निर्णय भएको छ। 2. नेपाल र मौरिसस बीच सम्पन्न दोहोरो कर मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने निर्णय भएको छ। 3. सिंचाई व्यवस्थापन कम्पनी लिमिटेडको संस्थापना गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। 4. नेपाल न्याय सेवा न्याय समूहका 4 जना सहसचिवहरूको सरुवा गर्ने निर्णय भएको छ। 5. आर्थिक वर्ष 2082-83 को लागि कृषकले उत्पादन गरेको उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 620 रुपैयाँ निर्धारण गर्ने र उखु कृषकलाई अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँ कायम गर्ने निर्णय भएको छ। 6. 2082 मङ्सिर 29 र पुष 1 गते भुटानको थिम्पूमा आयोजना हुने Third Science Policy and Finance Dialogue for Regional Air Quality Management in the Indo-Gangetic Plain and Himalayan Foothills IGPHF विषय कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 7. यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा श्री दीपक सुवेदीको अध्यक्षतामा श्री शरद अधिकारी र श्री योगेन्द्रनाथ कर्माचार्य सदस्य रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। 8. 2081 चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनको क्रममा आगलागीमा परी मृत्यु भएका पत्रकार स्वर्गीय सुरेश रजकलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ। 9. सम्वत 2082 साल भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन तथा आन्दोलनमा घाइते तथा अपाङ्ग भएका व्यक्तिलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 10. भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 11. सन् 1973मा फिलिपिन्सको मनिलामा आयोजना भएको पहिलो एसियाली एथलेटिक्स च्याम्पियनसिपमा काँस्य पदक हासिल गरी नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने पूर्व म्याराथन धावक एवं ओलम्पियन श्री जित बहादुर केसीलाई सम्मान स्वरूप नगद 25 लाख रुपैयाँ प्रदान गर्ने निर्णय भएको छ। 12. नेपाली सेनाका 3 जना महासेनानीहरूको सरुवा गर्ने, 1 जना सहायक रथीको पदावधि थप गर्ने र 1 जना सहायक रथीको उपरथीमा विशेष बढुवा गर्ने निर्णय भएको छ। 13. महालेखा नियन्त्रक कार्यालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। 14. सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। 15. मेहेलकुना खटाङ घुम खहरे त्रिकोणात्मक झोलुङ्गे पुल आयोजना सुर्खेतलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना तोक्ने निर्णय भएको छ। 16. 10 जिल्ला इलाम, कास्की, चितवन, झापा, तेह्रथुम, नवलपरासी बर्दघाट सुस्ता पूर्व, नवलपरासी बर्दघाट सुस्ता पश्चिम, पर्वत, मोरङ र सुनसरीका 94,527 गरिब परिवारको सूची स्वीकृत गर्ने निर्णय भएको छ। 17. आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 18.
नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा सहसचिव श्री राजेन्द्र कुमार पौडेललाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय कोशी प्रदेशको प्रमुख सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। मैले यी 18वटा मन्त्रिपरिषदका निर्णय यहाँहरू सामु प्रस्तुत गरेँ। धेरै धन्यवाद।
अब म नेपाल सरकार मन्त्री परिषदको मिति 2082 मङ्सिर 22 गते।
तर उहाँहरू बीचमा त्यसलाई अन्तिम चरणमा पुर्याउने काम भएको छ। केही सामान्य प्राविधिक शब्दहरूको कुराहरू मात्रै मिल्न बाँकी होला जस्तो लाग्छ, तर त्यसको आधिकारिक कुरा त अब सम्बद्ध निकायबाटै आउला। तर अहिले यो सार्वजनिक नभइसकेको अवस्थामा अरू सबै कुराहरू करिब करिब मिलिसकेको र केही सामान्य प्राविधिक, केही शब्द, केही सामान्य कुराहरू मात्रै मिल्न बाँकी रहेकोले त्यो छिट्टै टुङ्गिँदैछ।
नमस्कार मन्त्रीज्यू। तपाईँ सञ्चार माध्यमको हुनुहुन्छ, सञ्चारबाटै आउनुभएको। मिडियाहरूको दुःख, मर्म, पीडा हजुरलाई सबै थाहै भएको कुरा छ। त्यसमा के के परिवर्तन ल्याउनु भयो अहिले? र अब यो सरुवा बढुवामा, नियुक्तिहरूमा के के परिवर्तन ल्याउनु भयो, अलि स्पष्ट पारिदिनुहोस् न। अनि अर्को पनि एउटा क्वेसन छ, अहिले भन्नु कि पछि?
अहिले भन्नुहोस्।
अब यो मन्त्रीहरूले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण दिनुभएको छैन, त्यो सम्पत्ति विवरण कहिलेसम्म हुन्छ?
यसो गरौँ न, यो मन्त्रिपरिषदको निर्णय सार्वजनिकीकरण गर्ने कार्यक्रम भएकोले आज मैले यहाँहरूलाई मन्त्रिपरिषदको निर्णयकै सन्दर्भमा कुराहरू राखेँ। हाम्रो थप अरू भेटघाटहरूमा ती प्रश्नहरूको जवाब पनि यहाँलाई दिउँला। म अहिलेलाई धन्यवाद भने।
होइन, मिडियाको भन्नु पऱ्यो नि सर, पीडा मर्म सबै थाहै छ हजुरलाई।
त्यही त, त्यो सबै कुराहरू चाहिँ हामी अर्को तपाईँहरूसँगको भेटमा अलि डिटेल भनौँला। तपाईँलाई यति भनौँ, सुरेश रजक, सुन्नुहोस् न, सुरेश रजक जो तिनगुने चाहिँ नि घटनामा त्यसरी उहाँ मर्नु पर्यो अथवा मारियो के भयो, यद्यपि छानबिन हुन बाँकी छ, उहाँलाई यो सरकारले सञ्चार मन्त्रालयकै निर्णयअनुसार, सञ्चार मन्त्रालयकै सिफारिसमा गृह मन्त्रालय मार्फत सरकारले शहीद घोषणा गरेको छ एउटा पत्रकारलाई। अब यसलाई पनि एउटा जिम्मेवारी बोध सरकारले गरेको नै मान्नुपर्ने होला। त्यो तपाईँले पनि महसुस गर्नुभएको छ र यो खालको कामहरू सरकार गर्दै अगाडि बढ्छ। यहाँलाई मैले यति निवेदन गरेँ। धेरै धन्यवाद।
पत्रकार मित्रहरू, मिति 2082 मङ्सिर 22 गतेको नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने।
त्यसमा चाहिँ अब।
त्यसमा के कामको पुरा न।